बर्थ रेसियो नै छैन हाम्रोमा, बुझ्नु भएन? हाम्रोमा बर्थ रेसियो, हाम्रो कम्युनिटीको बर्थ रेसियो यति बिना घटेर गएको छ, यति बिना घटेर गएको छ। अबको नानीहरू त अन्तरे जन्तरे भन्ने शब्द पनि हराउँछ। अब नानी छैन भने त त्यो शब्द लाउनु भएन, अब त्यो शब्द हराएर जान्छ नि। अनि यसमा हाम्रो कम्युनिटीले ध्यान दिएन भने भोलिको दिनमा गोर्खा भनेर हामी ठुलो ठुलो हाम्रो जातिको धाक भेट्छौँ, त्यो मासिएर जान्छ एक दिन, डाइनोसरले खाएको कथा जस्तो हुन्छ हाम्रो जाति एक दिन भएर। हेर्नुहोस्, मैले साहित्यकारहरूलाई पनि यो एरियामा साहित्यकारहरूलाई पनि बहुत छ, तपाईँले यो सब्जेक्टमा लेख्नुहोस् न, भोलिको दिनमा तपाईँहरूको पढ्ने मान्छे पनि हुँदैन। हेर्नुहोस्, र यसमा चाहिँ हामीले अवेर गर्नुपर्छ। र शिक्षक शिक्षिकागणलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले एटलिस्ट नानीहरूलाई यो चिजमा अवेर गराउनै पर्छ। हेर्नुहोस्, नत्र एक दिन गएर मैले भने त एक दिन यस्तो अवस्था आउँछ, यस्तो अवस्था आउँछ। यो त तपाईँहरूले ग्राम पञ्चायतमा गएर तपाईँहरूको डाटा हेर्नुहोस् कि हिजो त्यो भोट लिस्टमा कति भोटर थियो र आज कति छ। कतिवटा नानीहरू, कतिवटा गाउँमा त भिलेजलेस नानीहरू छ हौ, 50 जना मर्दाखेरि एकजना पनि जन्मेको छैन। त्यस्तो अवस्थामा हाम्रो कम्युनिटी अहिले छ। र यो ठुलो हाम्रो जातिको लागि ठुलो सोच्ने कुरा हो नि त। एडुकेसन सेक्टरदेखि बाहिर जाँदैछु म, तर रिलेटेड किन हो भने नानीहरू छ भने त स्कुल चल्छ। तपाईँले हाम्रो पारी सिक्किम हेर्नुभयो अस्ति कतिवटा स्कुल उडायो भन्नुहोस् त। हाम्रो पनि त्यस्तो प्राइमेरी एडुकेसन त्यस्तो स्टेजेसहरू पुरा छ, 2 जना नानी 5 जना टिचर भएको हेर्नुहोस्, त्यस्तो स्कुल्सहरू पुरा छ हाम्रो। तर त्यो हामीले के त्यसमा स्टेप लियौँ भने तपाईँहरूलाई याद छ हाम्रोहरूको प्र्याक्टिकल कुरा गर्दाखेरि उल्टै मात्रै लेख्ने हो नि त फेरि हामी, बुझ्नु भएन? हुन त म पनि सानो काठले डर्दिनँ, तपाईँहरूलाई याद छ पहाडको सबभन्दा गाली खाने नेता नै अनित थापा होला हेर्नुहोस्। तर 5 वर्षमा यही अनित थापालाई पहाडलाई तपाईँहरूले भोट दिएर यहाँ पुऱ्याउनु भयो। डिटर्मिनेसन चाहिँ हुनुपर्छ हेर्नुहोस्। त्यही कारण यो शिक्षामा पनि हामीले यसलाई फेरि स्ट्रिम लाइनमा ल्याउनु भयो भने अघि उहाँ सरले भन्यो टेक्नोलोजीलाई हामीले फलो गर्नैपर्छ। हामी टेक्नोलोजीमा फलो गरेनौँ भने अझै साह्रो पर्छ हामीलाई फ्युचरमा, अझै गाह्रो पर्छ। र अहिलेको जुन हाम्रो नयाँ नयाँ मास्टर हुनुहुन्छ उहाँहरू एनर्जेटिक हुन्छ, कोसिस गरिरहेको छ, प्रयास गरिरहेको छ, उहाँहरूको कोसिस छ। शिक्षक शिक्षिका सब मैले टिचरहरूलाई कहीँ पनि ब्लेम गर्दिनँ हेर्नुहोस्, उहाँहरूले स्कुलमा आएर जसलाई पनि पढाउनु इच्छा हुन्छ नि त। तर प्राइमेरी एडुकेसनको हालत यस्तो भएको छ कि अब टिचरहरू जान्छ बिचरा नानी भेट्दैन, उहाँहरूको नोकरी बचाउन नानी खोज्दै गर्दा मिस्त्रीको नानी मात्रै भेट्छ फेरि त्यहाँ, त्यसमा हाम्रो जातको हुँदैन त्यहाँ, बुझ्नु भएन? अन्त त्यो चाहिँ हेर्नु प्राइमेरी कोल्याप्स भयो भने त्यसकै फिडर त यो हाई स्कुल हो, त्यहाँ पनि हामी कोल्याप्स हुँदै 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 जाँदैछौँ हामी। र यो स्थितिमा हामी पुगेको छौँ र यो स्थिति अगाडि हामी कसरी लानुपर्छ, हुन त प्रयास गऱ्यो भने हुन्छ। हेर्नुहोस्, प्रयास र कोसिस गऱ्यो भने फेरि हुन्छ। पर्सिप्सन हो नि त, मान्छेको पर्सिप्सन के छ भने गभर्मेन्ट स्कुल चाहिँ गरिबको नानीहरू पढ्ने अनि बोर्डिङ स्कुल चाहिँ धनीको नानीहरू पढ्ने भन्ने एउटा पर्सिप्सन डेभलप छ। जहाँसम्म मलाई थाहा छ तपाईँहरूको यहाँ स्कुलको टिचरहरूले पनि यहाँ स्कुलमा हाल्नु भएको छैन नानीहरू, बाहिरै पढाउनुहुन्छ तपाईँहरूले, बुझ्नु भएन? मलाई जहाँसम्म विश्वास छ यहाँको टिचरहरूले पनि यहाँ स्कुलमा नानीहरू हाल्नु भएको छैन। त्यो तपाईँहरूलाई पनि त्यो पर्सिप्सनले छुएको छ, त्यो रोग हो नि त। जस्तो अनित थापालाई गोर्खाल्यान्ड बेच्यो भने नि, गोर्खाल्यान्ड थियो र बेच्ने मैले, त्यो पर्सिप्सन थियो एक समयमा। तर यही अनित थापालाई फेरि 5 वर्षमा यही मान्छेले भोट हालेर यहाँ पुऱ्याएको हो नि त। पर्सिप्सन चेन्ज गर्नु सकिन्न मैले काहीँ न काहीँ। र यही पर्सिप्सन मात्रै हो, हेर्नु जहाँ जे भन्नुहोस् यो पर्सिप्सन मात्रै हो कि गभर्मेन्ट स्कुलमा इङ्ग्लिसै किताब हुन्छ, इङ्ग्लिसै पढाउँछ, त्यति मात्रै हो फरक। त्यो पर्सिप्सन हामीले चेन्ज गऱ्यो भने फेरि हाम्रो गभर्मेन्ट स्कुल भिड हुन थाल्छ। हेर्नुहोस्, त्यो पर्सिप्सन डेभलप भएको छ नि, त्यो पर्सिप्सनको रोग तपाईँ पनि हो म पनि हो। हेर्नुहोस्, त्यो पर्सिप्सनले रोगले छुएको व्यक्ति तपाईँहरू टिचरहरू पनि हो म पनि हो, किनभने तपाईँहरूले टिचरहरूले पनि आफ्नो स्कुलमा त नानीहरू सायदै हालेको देख्दिनँ म, धेरै कम्ती होला, धेरै कम्ती होला उहाँले चाहिँ हालेको छ। हेर्नुहोस्, यो कन्फिडेन्स बिल्डअप गराउने हामीले कुरा हो र प्रयास गऱ्यो भने हुन्छ र सबै मिलेर प्रयास गरौँ। अनि यसलाई हामीले जुन अहिले शिक्षाको जुन रेभोल्युसन छ, यो एउटा क्रान्ति छ, यो क्रान्तिलाई हामीले जितेर लानुपर्छ।